उहाँलाई म रिप्लाई दिन गइरहेको छु। के भनेदेखिलाई यहाँलाई फेरि पनि जयमसिह। अनि तपाईँको बिचमा फेरि एउटा नयाँ भिडियो लिएर आएँ, एउटा भिडियो बनाएको थिएँ, त्यसमा धेरै माया प्रेम गर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले क्रिस्चियन ध्वनि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब, फलो, लाइक गरिदिनु भएको लागि, कमेन्ट्सहरू गरिदिनुको लागि तपाईँलाई धेरै धन्यवाद। अनि त्यो भिडियोमा धेरै जसो भ्युज आएको छ र धेरै जसो मान्छेले, धेरै व्यक्तिहरूले, तपाईँहरूले, दर्शकवृन्दहरूले माया गरिदिनु भएको छ। तपाईँलाई परमेश्वर धेरै मात्रामा आशिष गरेका हुन्। र फेरि पनि भिडियो यसरी नै विशेष गरिकन तारा बराल भन्ने एकजना हिन्दू अभियन्ता जो राष्ट्रप्रेमी भन्ने एकजना आन्टी हुनुहुँदो रहेछ, दिदी हुनुहुँदो रहेछ। अनि उहाँले क्रिस्चियनहरूलाई विशेष गरिकन नराम्रो प्रकारले नजरले हेरेको निम्तिमा म एकदमै निन्दा गर्दछु उहाँलाई। र विशेष गरिकन उहाँले एकदमै बुझ्नुपर्ने कुरा अझ के छ भने म उहाँलाई छर्लङ्ग पार्न गइरहेको छु। र विशेष गरी नेपालको विशेष विषयलाई लिएर विशेष पशुपतिनाथको विशेष एरियामा जुन पास्टर रोबर्ट कार्थक ज्यूको जुन मृतक शरीरलाई जलाइएको थियो, त्यस विषयलाई लिएर उहाँले जुन जसरी क्रिस्चियनहरूले प्रार्थना गरिन्छ त्यो प्रार्थनालाई निन्दा गर्नुभएको छ। अनि त्यो निन्दा गरेर चाहिँ विशेष गरी उहाँले नहुने कुराहरू त्यहाँनिर बताउनु भएको छ, शब्दहरू लगाउनु भएको छ र यस्तो शब्दहरू लगाउनु भएको छ
पशुपतिको आँगनमा गएर यसो आऊ, महादेव जाऊ, शिव जाऊ, शिव शैतान हो जाऊ, यसो आऊ भन्न खोजेको के हो? हँ? धार्मिक स्वतन्त्रता खोज्दा यहाँ 3 करोड नागरिक चाहिँ सबै क्रिस्चियन भइदियो भने पशुपति र लुम्बिनी आगो जलाउने? कसले संरक्षण गर्ने यिनलाई? कसको दायित्व हो तिनको जीर्णोद्धार गर्ने? पशुपति भित्र बनेको चर्च भत्काउनका लागि तपाईँहरू सारा एकजुट भइदिनु होला। सर्वोच्च अदालतले फैसला गरिसकेको छ।
कि चर्चलाई बम लाएर चाहिँ पड्काउने, क्रिस्चियनहरूलाई खेद्ने, क्रिस्चियनहरूलाई मार्ने भन्ने जस्तो षड्यन्त्र अनि त्यस्ता प्रकारको शब्दहरू बोल्नु भएको छ। उहाँको प्रोफाइल चेक गर्दाखेरि चाहिँ विशेष गरी त्यहाँनिर के लेखेको थियो भने तारा बराल राष्ट्रिय प्रेमी भनेर चाहिँ लेख्नु भएको थियो। र खुसी लाग्छ जब आफ्नो राष्ट्रको आफूले प्रेम नगरे कसले गर्ने। म यसमा धेरै नै एप्रिसिएट गर्छु हाम्रो तारा बराल आन्टीज्यूलाई। अनि उहाँको जुन बोलीहरू छ त्यो बोलीले एकदमै क्रिस्चियनका मन दुखाएको छ र इभेन संविधानको विपरीतमा उहाँ जानुभएको छ। र आज विशेष गरिकन त्यही मुद्दा लिएर म तपाईँको समक्ष, दर्शकवृन्दको समक्ष आइसकेको छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया क्रिस्चियन ध्वनि युट्युब च्यानललाई सब्सक्राइब गरेर परमेश्वरको महिमा गर्नुहोला र साथैमा कमेन्ट्स गर्नु नछोड्नुहोला अनि लाइक त तपाईँले गर्नुहोस्, किनभने आज मैले कतिवटा कुरा रिसर्च गरेर लिएर आएको छु। अनि यो यसरी भिडियोहरू बनाउन धेरै गाह्रो पर्छ र तपाईँले माया प्रेम गरिदिनु होला भन्ने म तपाईँमा आशा राखिरहेको। आज 3 करोड जनता त्यहाँनिर नेपालमा टोटल छन् र सायद त्योभन्दा अधिक हुन गइरहेको छन् नेक्स्ट सेन्ससमा। तर म आज यस्तो एउटा ठाउँ भारतमा छ र धेरै जस्तो स्टेट भारतमा छ जहाँ चाहिँ एकदमै क्रिस्चियन 90 एबभ पर्सेन्ट क्रिस्चियनले भरिएको एउटा स्टेटहरू छ। यस्ता स्टेटहरू 3-4वटा छन् र त्यो स्टेटको बारेमा अलिकति भन्न मनपर्छ के भनेदेखिलाई आज भारतवर्षको नागाल्यान्ड भन्ने एउटा स्टेट हो। त्यो स्टेटमा चाहिँ तपाईँको total population 1,098,000% above millions population छ। अनि त्यो पपुलेसन मध्येमा 87.93% क्रिस्चियनहरू छन्, क्रिस्चियन बसोबासो गर्छन्, नागा पिपुल्सहरू छन्। 98% नागा पिपुल्सहरू छ र others peoples are 2% only. र त्यसमा एकर्डिङ टु विकिपेडिया भन्ने जुन एउटा वेबसाइट, विश्व प्रसिद्ध वेबसाइट छ विकिपेडिया, 90.0% के छ भनेदेखिलाई त्यहाँनिर क्रिस्चियनहरू छन् प्रिय। 90.02% एट प्रेजेन्ट अहिले हालैमा 2011को सेन्ससमा हेर्दाखेरि 87.93% क्रिस्चियनहरू थिए र एट प्रेजेन्ट अहिले चाहिँ 90.002% क्रिस्चियनहरू अहिले एट प्रेजेन्ट छन्। र हिन्दुस जति पनि हिन्दूहरू छन् त्यहाँ 8.75% एट प्रेजेन्ट हिन्दूहरू छन्। र Hindus, Muslim, Buddhist, Sikhs, Jain and animism भन्ने जति पनि धर्मावलम्बीहरू छन् त्यहाँ बसोबासो एकसाथ बसोबासो गरेर सृष्टिकर्ताको प्रशंसा महिमा गरिरहेछन्, एकअर्का मिलेर त्यो स्टेटलाई अघि बढाइरहेको छन्।
अब त्यो नागाल्यान्ड जहाँ 87.93% क्रिस्चियनहरू छ ठाउँमा हिन्दू ओन्ली 8.75% छ, तर पनि त्यहाँ मिलेर बसेका छन्। हिन्दू टेम्पल त्यहाँनिर हिन्दूहरूले आफ्नो आस्थालाई मान्नुपर्ने भएको कारणले गर्दाखेरि हिन्दू टेम्पल त्यहाँनिर मोर देन थाउजन्ड्स टेम्पलहरू सानो र ठुलो मिलाएर छ, फेमस टेम्पल। नागाल्यान्ड जस्तो 90 एबोभ पर्सेन्ट क्रिस्चियन भएको ठाउँमा पनि त्यहाँ मन्दिर बनाउन दिएको छ। यो मात्र होइन, त्यहाँ ठुला ठुला चर्चको छेउमा मन्दिरहरू छन्, चर्चका ठुला ठुला चर्चका छेउमा मस्जिदहरू छन् प्रिय। ठुला ठुला चर्चका छेउमा त्यहाँनिर बौद्ध मन्दिर गुम्बाहरू छ प्रिय। इसाईले क्रिस्चियनहरूले चाहिँ ती जैनहरूलाई न त हेला गरेका छन्, न त त्यो टेम्पललाई त्यो मन्दिरलाई फुटाइदिन्छु भनेका छन्, न त बम पड्काइदिन्छु भनेका छन्, न त त्यो क्रिस्चियन त्यो चर्चका मानिसहरूले त्यो छेउमा भएको साना ठुला जति पनि मन्दिरहरू छन् त्यो मन्दिरलाई भत्काउने अर्डर दिएका छन्, न त त्यो मन्दिरलाई पड्काइदिन्छु, त्यहाँका मानिसलाई मारिदिनुपर्छ, त्यहाँका त्यो हिन्दू पुज्ने व्यक्तिलाई, मूर्ति पुज्ने व्यक्तिलाई मारिदिनुपर्छ, चर्च भत्काएर त्यो स्टेटबाट निकालेर खेदा गर्नुपर्छ भनेर त्यहाँका 90 एबोभ पर्सेन्ट क्रिस्चियनहरूले न त भनेका छन्। प्रिय, त्यहाँ अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई आदर सम्मान, त्यहाँ बसेर आफू जस्तै जसरी नागाहरूले जसरी जीवनयापन गरिरहेछन् त्यसरी नै जीवनयापन गर्ने सुविधा यस्ता यस्ता धेरै कुराहरू नागाल्यान्डमा दिया गएको छ ती जातिहरूलाई, ती धर्मावलम्बीहरूलाई। तर हामी नेपालीको सोच र आदर्श व्यक्तिहरूको सोच एकदमै डिफ्रेन्ट छ। म भन्न गइरहेको छु, तपाईँ तारा बराल, तपाईँ एकदमै एजुकेटेड पर्सन हुनुहुँदो रहेछ, धेरै रिसर्च गरेर बोल्नु, तथ्य लिएर बोल्नु व्यक्ति हुनुहुँदो रहेछ। तर म तपाईँलाई त्यही तथ्य अनुसार म जानकारी गराउन चाहे, इन्डियामा दुई चारवटा स्टेट क्रिस्चियन काउन्ट स्टेटहरू छ, त्यो स्टेटहरूमा तपाईँले रिसर्च गरेर हेर्नुहोस्, सर्च गरेर हेर्नुहोस्, त्यहाँ हिन्दुस पिपुल कति छन्, जैनिज्म कति छन्, मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, तर पनि मिलेर बसेका छन्। र एउटा चर्चको छेउमा मन्दिर बनाउँदा पनि त्यो चर्चलाई कुनै अप्ठ्यारो परेको छैन, त्यो चर्चको मान्छेलाई कुनै अप्ठ्यारो परेको छैन। तर तपाईँ कुरा गर्नुहुन्छ पशुपतिनाथको एउटा एरियामा, त्यो ठाउँमा एउटा चर्च बनाउँदा अनि त्यहाँ मान्छेलाई दाह संस्कार गर्दाखेरि तपाईँलाई आँखा जल्ने, तपाईँको मुटु चुट्टिने, तपाईँको मुटु फुट्ने, तपाईँहरू जस्ता अभियन्ता राष्ट्रप्रेमी भन्नुहुन्छ तर धर्म विरोधी प्रेमी हुनुहुन्छ। म धर्म विरोध गर्ने व्यक्ति हुँ भनेर चाहिँ तपाईँ बरु त्यहाँ स्ट्याटसमा लेख्नुहोस्, आराम हुन्छ, तपाईँलाई धेरै फलोवर्स मिल्छ, धेरै सब्सक्राइबर आउँछ। तर यसरी एउटा रिलिजनको विरुद्धमा गएर विवेकमा चाहिँ घृणा कुराहरू चाहिँ नहालिदिनुहोस्। किनभने तपाईँको जो अघि मैले भिडियो दिएको छु त्यो भिडियो अनुसार जुन प्रकारको तपाईँको शब्दहरू छन् त्यो शब्दहरूले एउटा मान्छेलाई के बनाएको छ भने एउटा मानिसहरूलाई चाहिँ टेरोरिज्म बनाएको छ। एउटा मानिसको विवेकलाई टेरोरिज्म तपाईँले बनाउँदै हुनुहुन्छ, जिहादी बनाउँदै हुनुहुन्छ, एकदमै टेरोरिज्मतिर लिएर जाँदै हुनुहुन्छ। आउनुहोस्, बम पड्काइदिनु, चर्चलाई भत्काइदिउँ, त्यहाँको मान्छेलाई भत्काइदिउँ, हेन गरिदिउँ, त्यान गरिदिउँ भनेर तपाईँले जुन प्रकारको मान्छेको बिचमा घृणा पैदा गर्दै हुनुहुन्छ त्यो राष्ट्रप्रेमीको होइन, तर त्यस्तो प्रकारको कर्म राष्ट्रप्रेमीको होइन, तर त्यस्तो प्रकारको कर्म चाहिँ देशद्रोही, राष्ट्रद्रोहीको हुनसक्छ। अब त्यहाँ तपाईँहरूलाई प्रब्लम छैन, पशुपतिनाथलाई प्रब्लम छ। अनि पशुपतिको नाथ त्यति मात्रै हुन्छ, त्यति मात्रै जग्गा हुन्छ पशुपतिनाथको। त्यहाँ कसलाई प्रब्लम छ? पशुपतिनाथले भनिरहेको छ यहाँ गिर्जा न चर्च नबना, पशुपतिनाथले भनिरहेछ यहाँ क्रिस्चियनको लास नगाड, पशुपतिनाथले भन्दैछ यहाँनिर ईश्वरलाई नपुज, पशुपतिनाथले भन्दैछ यहाँ ईश्वरको प्रशंसा नगर, ईश्वरको खोज नगर, ईश्वरलाई धन्यवाद नदे, ईश्वरको नाउँ नले भनेर चाहिँ त्यहाँनिर के पशुपतिनाथले बाधा गरिरहेको छ न। तपाईँहरू जस्ता तारा बराल जस्ता हिन्दू अभियन्ता, क्रिस्चियन विरोधी दलहरूले चाहिँ त्यहाँनिर तपाईँहरूलाई आँखा जलिरहेछ। त्यो चर्चको छेउमा भएको टेम्पल न त टेम्पलले गिर्जालाई टेढो नजरले हेरेको छ, न त त्यो चर्चले टेम्पललाई टेढो नजरले हेरेको छ। न त चर्च रिसाएको छ, न त टेम्पल रिसाएको छ। अब त्यहाँ पशुपतिनाथमा चाहिँ पशुपतिनाथ रिसायो, यहाँ क्रिस्चियनलाई दाह संस्कार गर्दाखेरि पशुपतिनाथ रिसायो अरे। सबै क्रिस्चियन भयो भने चाहिँ पशुपतिनाथको संरक्षण कसले गर्ने? पशुको पति नाथ भगवानलाई कसले हेरचाह गर्ने? संरक्षण भनेको चाहिँ प्रोटेक्सन कसले गर्ने? अब भगवानलाई तपाईँ जस्ता मनुष्यले प्रोटेक्सन गर्दाखेरि त्यो भगवान प्रोटेक्सन हुने हो। तपाईँले भगवानलाई सृष्टि गर्नु भएन, भगवानले तपाईँलाई सृष्टि गर्यो। तपाईँलाई भगवानले प्रोटेक्सन दिने हो न तपाईँ चाहिँ भगवानलाई प्रोटेक्सन गर्नुपर्ने भइरहेको छ अहिले। यहाँ कुरो छर्लङ्गै छ। गुगल गर्नुहोस्, पशुपतिनाथको आय व्यय कति हुन्छ तपाईँले सबै जान्नुहुन्छ। अनि किन यति साह्रो क्रिस्चियनलाई दबाब छ? ज्ञानी मान्छे भन्नुहुन्छ, राष्ट्रप्रेमी भन्नुहुन्छ, तर तपाईँसँग न त ज्ञान छ, न त बुद्धि छ, न त राष्ट्रप्रेमीको कुनै उ छ। राष्ट्रप्रेमीले कहिल्यै पनि एकअर्काको विरुद्धमा लड्दैन। राष्ट्रप्रेमीले सबैलाई एक गरेर अँगालो गरेर अघि बढाउँछ। सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई विनम्र अनुरोध छ, यस्ता यस्तै तथ्यको खाँचो छ अनि तपाईँको समक्षमा यस्तै भिडियो लिएर आउँदछु। त्यस कारणले गर्दा मेरो क्रिस्चियन ध्वनि युट्युब च्यानल र फेसबुक पेजलाई तपाईँले सब्सक्राइब गर्न र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद यहाँलाई। परमेश्वर सबैलाई आशीर्वाद गरेको। जय मसीह।